साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञान फाल्कन एकाडेमीमा। आज हामी नासु खरिदार 2082 अन्तर्गत सेट 15 लिएर आइसकेका छौँ। हामीले यस च्यानलमा नासु खरिदारका, अधिकृतका, लोकसेवाका विभिन्न कक्षाहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कका साथै शिक्षक सेवाका मावि तथा निमावि कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। यदि तपाईहरूलाई हाम्रो यस एकाडेमीमा जोडिएर परीक्षा दिन मन छ, क्लास लिन मन छ भने कृपया तल दिएको वाट्सएप नम्बरबाट हजुरहरू जोडिन सक्नुहुन्छ। आउनुहोस्, आजको सेट सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, लिच्छवी कालमा कृषिमा लगाइने करलाई के भनिन्छ? ए भाग कर, बी भोग कर, सी पलाण्डु कर, डी मल्ल कर। लिच्छवी कालमा कृषिमा लगाइने करलाई भाग कर भनिन्छ। भोग कर भनेको चाहिँ भगवानलाई भोग दिने, भगवानलाई भोग के को दिइन्छ? जनावरको दिइन्छ। भनेपछि पशुहरूमा लगाइने करलाई चाहिँ भोग कर भनिन्छ। भाग कर भनेको कृषिमा लगाइने कर भनेको कृषि भनेको के पर्यो? तपाईँको चामल पर्यो, गहुँ पर्यो, अन्नहरू पर्यो नि त। अन्नलाई के गरिन्छ? भाग लगाइन्छ। राति बेलुका खाने बेलामा, बिहान खाने बेलामा भाग लगाइन्छ। त्यस्तै भोग भनेको भगवानलाई भोग दिनु। भगवानलाई के भोग दिइन्छ? पशु भोग दिइन्छ। भनेपछि भोग कर भनेको चाहिँ पशुको कर, पशुमा लगाइने कर। भाग कर भनेको चाहिँ कृषिमा लगाइने कर भन्ने बुझ्नु पर्ने हामीले चाहिँ। यहाँ देखिएको छ हाम्रो यहाँ भाग कर भनेको कृषि उत्पादनमा लगाइने कर, भोग कर भनेको पशुपालनमा लगाइने कर, कर भन्नाले वाणिज्यमा लगाइने कर, मल्ल कर भनेको भैँसीमा लगाइने कर, सुकर भनेको सुँगुरमा लगाइने कर, सिंकर भनेको काठका सामग्रीमा लगाइने कर, आपड कर भनेको पसलमा लगाइने कर, मल्लयुद्ध र गोयुद्ध भनेको मनोरञ्जनमा लगाइने कर, तैल कर भनेको तेलमा लगाइने कर र चैल कर भनेको चाहिँ कपडामा लगाइने कर। यी रहेका छन् मल्लकालीन करहरूको बारेमा चाहिँ। प्रश्न नम्बर 2 रहेको छ, नेपालको इतिहासमा राहदानी प्रथाको सुरुवात कसले गरेका थिए? A Chandra Shamsher, B Bhimsen Thapa, C Jangbahadur Rana, D Bir Shamsher. नेपालको इतिहासमा राहदानी प्रथाको सुरुवात हाम्रा नेपालका पहिला प्रधानमन्त्री भीमसेन थापाले सुरु गरेका हुन्। प्रश्न नम्बर 3 रहेको छ, विवाहमा सम्धीहरू लडाईँ गर्ने चलन कुन जात जातिमा रहेको छ? A Chhantyal, B Kumal, C Dhimal, D Rajbanshi. यसको सही जवाफ हो कुमाल जातिमा। कुमाल जातिमा जब बिहा गरिन्छ दुईवटा सम्धीहरूबीच लडाईँ गर्ने चलन छ। त्यो मजाकको लडाईँ, फेरि त्यो डाँडा त्यो होइन, फेरि मजाकको लडाईँ चाहिँ गर्ने चलन छ। प्रश्न नम्बर 4 रहेको छ, शालिग्रामलाई कसको अवतारको रूपमा पूजा गरिन्छ? A Mahadev, B Vishnu, C Laxman, D Krishna. शालिग्रामलाई भगवान विष्णुको अवतारको रूपमा हामीले मानिन्छ। नेपालमा शालिग्राम पाइने नदी भनेर हामीले गण्डकी नदीलाई चिन्ने, काली गण्डकी नदीलाई चिन्ने गरिन्छ। प्रश्न नम्बर 5 रहेको छ, क्यामेराका आविष्कार को हुन्? A William K Roentgen, B Joseph Niepce, C Carl Benz, C Eastman. यसको सही जवाब हो अप्सन बी जोसेफ निएसी। यहाँ तपाईँलाई दिएको छु मैले कुन कुन वैज्ञानिकहरूले के के आविष्कार गर्दै त्यो तपाईँहरूलाई मैले सर दिएको छु, त्यो तपाईँहरूले पढ्नु होला है। एउटा यहाँ छ, यसलाई भिडियो पज गर्नुहोस्, त्यसपछि अर्को एउटा छु, यति तपाईँले पढ्नु पर्यो है। जस्तै अब सिस्मोग्राफ कसले बनाएको? रोबर्ट भन्ने वैज्ञानिकले बनाएको। हवाईजहाज कसले बनाएको? राइट ब्रदरले बनाएको। यो तपाईँले बुझ्नु पर्यो। एटम बम कसले बनाएको? अटोले बनाएको। यो तपाईँले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? यो तपाईँहरूले यो दुईटा, यो र यो तपाईँहरूले चाहिँ घोक्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 रहेको छ, संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यालयको वातावरण कार्यक्रमको प्रधान कार्यालय कहाँ रहेको छ? A Nairobi, B Switzerland, C Washington DC, D Hague Netherland. संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको प्रधान कार्यालय नैरोबीमा रहेको छ। यसमा हामीले अरू कुरा गरौँ। युएनका चारवटा हेडक्वार्टरहरू छन्। ए न्युयोर्कमा मुख्य हेडक्वार्टर, जेनेभामा, जेनेभा स्विजरल्यान्डमा मानव अधिकार, शरणार्थी, स्वास्थ्य सम्बन्धी निकायहरूको केन्द्र, भियनामा, भियना अस्ट्रियामा ड्रग्स, अपराध, परमाणु ऊर्जा, अन्तरिक्ष कार्यालयहरू र नैरोबी केन्यामा चाहिँ पर्यावरण र आवास सम्बन्धी युएनका कार्यालयहरू रहेका छन्। यो तपाईहरुले बुझ्नु पर्यो। युनाइटेड नेसनको मुख्य कार्यालय न्युयोर्क अमेरिकामा रहेको छ। यो तपाईहरुले बुझ्नु पर्यो है त कसरी पनि। प्रश्न नम्बर 7 रहेको छ, सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने रुख कुन हो? ए तुलसी, बी बाँस, सी पिपल, डी साल। यसको सही जवाब हो सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने पिपल रुख हो र सबैभन्दा छिटो बढ्ने रुख चाहिँ वनस्पति चाहिँ बाँस हो है। यो तपाईहरुले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर 8 रहेको छ, पृथ्वीको भूमध्यरेखीय व्यास कति छ? ए 12,756 kilometre, B 12,714 kilometre, C 12,742 kilometre, D 12,472 kilometre. पृथ्वीको भूमध्यरेखीय भनेको इक्वेटर लाइन हो। इक्वेटर लाइनको व्यास टोटल छ 12,756 किलोमिटर। यो हो इक्वेटर डायमिटर चाहिँ, equator line equator diameter 12,756 kilometre. अनि त्यसपछि तपाईहरुको म अझै देखाउँछु तपाईहरुलाई मैले चाहिँ पेन यो लाइन चाहिँ तपाईहरुको चाहिँ कति छ 12,714 किलोमिटर। यो छ तपाईहरुको चाहिँ यो डायमिटर छ 12,756, यो लाइन छ 12,714 किलोमिटर। यो तपाईहरुले बुझ्नुपर्ने हुन्छ। प्रश्न नम्बर के छुट्यो फेरि, यस्तो थियो। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? यो छ है। प्रथम विश्वयुद्ध टोटल 1561 दिन चलेको थियो। 28 जुलाई 1914 देखि 11 नोभेम्बर 1918 सम्म चलेको थियो। टोटल 4 वर्ष 3 महिना र 2 हप्ता गरिसम्म चलेको थियो। टोटल 1561 दिन चलेको थियो। प्रश्न नम्बर 10 रहेको छ, कर्नाटक वंशीहरूको राजधानी कहाँ थियो? A Simraungadh, B Sinja, C Palpa, D Chaudandi. खासमा कर्नाटक वंशी भनेको इन्डियाको कर्नाटक राज्यबाट नेपालमा आएर उनीहरूले आफ्नो शासन गरेका थिए कुनै जमानामा। त्यो 1500 शताब्दीतिरको कुरा थियो। अहिले 21औं शताब्दी छ भनेपछि 15औं शताब्दीतिर कर्नाटकमा बस्ने राजाहरू नेपालमा आएर सिमरौनगढमा चाहिँ उनीहरूले आफ्नो राज्य सञ्चालन गरेका थिए। यसको बारेमा केही रिसर्च गरेको छु मैले, तपाईँ पढ्नुहोला तपाईँहरूले। विक्रम सम्वत 1154, 1100 माफ गर्दैछ, विक्रम सम्वत 1154मा नेपालको दक्षिण पूर्वी तराई खण्डमा डोय राज्य खडा भयो। दक्षिण भारत कर्नाटक देशबाट आएका न्यायदेवले सिमरौनगढलाई राजधानी बनाई तिरहुत डोय राज्यको स्थापना गरे। सिमरौनगढ पूर्वी तराईको बारा जिल्ला हालको कलैयाभन्दा दक्षिणमा पर्छ। नान्यदेव दक्षिण भारतमा चालुक्य शासकको राज्यको सेनापति थिए र चालुक्यहरूले उत्तर भारततर्फ विजय अभियान चलाउँदा नान्यदेव नेपाल पसेका थिए। नान्यदेव पछि गङ्गादेव, नरसिंहदेव, रामसिंहदेव, शक्तिसिंहदेव, भोपाल सिंहदेव, हरिसिंहदेव राजाहरूले 225 वर्षसम्म राज्य गरेका थिए। भनेपछि सिमरौनगढमा आएर कर्नाटक वंशीहरूले राज्य गरेका थिए। प्रश्न नम्बर 11 रहेको छ, छापामारको छोरो कसको कृति हो? A Sharda Sharma, B Mahesh Bikram Shah, C Krishna Dharabasi, D Phaniraj Nepal. छापामारको छोरो भनेको चाहिँ एउटा कृति हो जसले 2063 सालमा मदन पुरस्कार जितेको थियो। यसका लेखक हुन् ए महेश विक्रम शाह। प्रश्न 12 रहेको छ, कुन चाहिँ थोमस अल्भा एडिसनले आविष्कार गरेका होइनन्? A mimeograph, C typewriter, C loud speaker, D thermometer. यसको सही जवाब हो अप्सन डी थर्मोमिटर। थर्मोमिटर बनाएका थिए ग्यालिलियो ग्यालिलीले चाहिँ थर्मोमिटरको कन्सेप्ट दिएका थिए, तर उसले बनाएको चाहिँ होइन। जस्तै अब प्लेन कसले बनाएको थियो? राइट ब्रदरले बनाएको थियो नि त। तर राइट ब्रदरले बनाएको त्यो प्लेन एडभान्स थिएन नि त, एडभान्स त अरू अरू वैज्ञानिकले बनाएका हुन्। त्यस्तै सेम लाइक थर्मोमिटर पनि सुरुमा उसको कन्सेप्ट चाहिँ हाम्रो ग्यालिलियो ग्यालिली भन्ने वैज्ञानिकले प्रतिपादन गरेका थिए। भनेपछि मिमोग्राफ, टाइपराइटर, लाउड स्पिकर सबै थोमस अल्भा एडिसनले आविष्कार गरेका हुन्। थोमस अल्भा एडिसनको नाममा करिब करिब 10,000वटा प्याटेन्ट छन् है। महान वैज्ञानिक थोमस अल्भा एडिसन। प्रश्न नम्बर 13 रहेको छ, संयुक्त राष्ट्र सङ्घीय सैनिकलाई के भनिन्छ?
A blue helmet, B white helmet, C शान्ति सेना, डी कप्स। शान्ति सेना पनि हो है, व्हाइट हेलमेट त हुँदै होइन, कप्स भनेको त हाम्रो पुलिसहरू भइहाल्यो, कप्स पनि होइन, तर ब्लू हेलमेट हो है। शान्ति सेना भनेको एउटा मिसन हो, त्यहाँ गएका मान्छेहरूलाई शान्ति सेना भनिन्छ, शान्ति सेनामा जाने भन्छन्, तर त्यहाँ खासमा संयुक्त राष्ट्र सङ्घको सैनिकलाई चाहिँ ब्लू हेलमेट भन्ने गरिन्छ। नेपाल लगायत बङ्गलादेश, पाकिस्तान, इन्डियाबाट धेरै सैनिकहरू वर्षेनी रूपमा चाहिँ शान्ति सेनामा गइरहेका छन्। टपमा पर्छ है, नेपाल सातौँ आठौँ पोजिसनमा छ भने बङ्गलादेश टप पोजिसनमा छ आफ्नो सेना पठाउनलाई। शान्ति सेनाले के गर्छ भने जस्तै कुनै देशमा एउटा गृहयुद्ध भइरहेको छ, जस्तै नेपालमा हाम्रो अस्ति भर्खरै एउटा सरकार पनि थिएन, जेन्जीहरूको आन्दोलन भयो होइन, त्यो बेलामा यदि प्रधानमन्त्री नभएको खण्डमा चाहिँ हाम्रो शान्ति सेना आएर चाहिँ के गर्थ्यो, यो यहाँको म्यानेजमेन्ट, यहाँको शान्ति कायम गर्न चाहिँ युएनबाट सेनाहरू आउँथ्यो क्या। भनेपछि जुनसुकै देशमा गृहयुद्ध छ, जुनसुकै देशमा, जुन देशमा आफ्नो सेना त्यहाँको सेनाहरूले कन्ट्रोल गर्न सकिरहेको छैन नभएको अवस्थामा चाहिँ युनाइटेड नेसनले आफ्नो सेना पठाएर के गर्छ, त्यहाँ चाहिँ शान्त कायम गर्न मुख्य भूमिका खेल्छ। तपाईँलाई जानकारी रहोस्, युनाइटेड नेसनसँग कुनै पनि आफ्नो सेना छैन है, युनाइटेड नेसनसँग आफ्नो कुनै पनि सेना छैन। उसले बङ्गलादेश, पाकिस्तान, इन्डिया, नेपाल गरेर लगभग लगभग 120वटा देशहरूबाट चाहिँ शान्ति सेनाको रूपमा विभिन्न जस्तै हाइटी, सुडान अनि इजरायल, जुन देशमा अहिले सङ्कट परिरहेको छ, गृहयुद्ध चलिरहेको छ, त्यो देशमा चाहिँ शान्ति सेना पठाउने काम गर्दछ। मेन यसले शान्ति ल्याउने काम गर्नेछ है। ब्लू हेलमेट यहाँ हेर्न सक्नुहुन्छ, यो नेपालका पुलिस र नेपालका आर्मी दुवै जान्छन् है शान्ति सेनामा चाहिँ। तपाईँलाई कुन मन पर्यो? बिचको एउटा विषय। प्रश्न 14 रहेको छ, निम्न भनाइहरू विचार गर्नुहोस्। 1, देवीघाट तनहुँ जिल्लामा पर्दछ। 2, देवघाट नुवाकोट जिल्लामा पर्दछ। ए दुवै ठिक, बी दुवै गलत, सी एक मात्र ठिक, दुई मात्र ठिक। ए दुवै गलत हेर्नुहोस्, देवघाट पर्छ तनहुँमा, देवीघाट पर्छ नुवाकोटमा, ठ्याक्कै चेन्ज भइदियो के, दुवै गलत हो। देवघाट पर्छ तनहुँ, चितवनको नजिकै छ, अस्ति भर्खर म गएर आएको नजिकै छ, हाम्रो यहाँबाट लगभग 15 मिनटमा पुगिन्छ है, नजिकै छ। म चाहिँ जहिले पनि त्यो मान्छे मरे मात्रै जाने मेरो बानी थियो, तर अस्ति एक दिन चाहिँ साथीहरूले मलाई लिएरै गयो घुमाउनलाई। चितवनमा भएको देवघाटभन्दा खास देवघाट त तनहुँमा रहेछ के, थुप्रै मन्दिरहरू रहेछ त्यहाँ चाहिँ, थाहै थिएन मलाई। भनेपछि देवघाट पर्छ तनहुँमा, देवीघाट पर्छ, सरी देवीघाट पर्छ नुवाकोटमा। हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाह चाहिँ देवीघाट नुवाकोटमा बित्नु भएको हो। प्रश्न नम्बर 15 रहेको छ, नेपालको नक्सा बनाउन लगाउने नेपालको पहिलो प्रधानमन्त्री को हुन्? होइन कि एउटा कुरा तपाईँहरूलाई के, जब प्रधानमन्त्रीका नाम आउँछ नि पहिला पहिलाका, चन्द्र शमशेर, वीर शमशेर, भीमसेन थापा होइन, मोहन शमशेर, जुद्ध शमशेर होइन, खतरा खतरा प्रधानमन्त्री थियो के, केही न केही देशको लागि गरे नि त। तर अहिलेको प्रधानमन्त्री के गरे? टाइम न दुई केही पनि गरेको छैन। हेर्नुहोस्, केही पनि छैन के। के बनाए? धरहरा बनाए, इस बनाइस, बाटो बनाए, लोड सेडिङ फाले, नयाँ केही गरे भएको कल कारखानाहरू बन्द गरिदिइहाले। जुद्ध शमशेर बनाएको विराटनगर जुट मिल खै छैन। चन्द्र शमशेर बनाएको त्रिचन्द्र कलेज चाहिँ एउटा छ है, त्यो अरू नभए त्यो चाहिँ छ। यसो सही जवाफ हो चन्द्र शमशेर। नेपालको नक्सा बनाउन लगाउने प्रथम प्रधानमन्त्री हुन् चन्द्र शमशेर, जसले इन्डियाबाट कारिगरहरू, इन्डियाबाट के भन्छ वैज्ञानिकहरू अथवा सर्वेयर भन्नु अझै सर्वेयरहरू मगाएर चाहिँ नेपालको नक्सा उसले बनाएका थिए। सबैतिर सर्वे गर्न लगाएर अनि त्यहाँबाट नेपालको नक्सा बनाएका थिए। आउनुहोस् यसको बारेमा केही कुरा गरौँ। सन् 1924मा चन्द्र शमशेरले सर्वे अफ इन्डियालाई आग्रह गर्नुभयो कि नेपालका लागि मोडर्न ट्रिगोनोमेट्रिकल एन्थ्रोपोलोजिकल म्याप तयार गरियोस्। उक्त सोधपुछ र लगानीपछि सन् 1925देखि 1927को सर्वेक्षण सम्पन्न भयो र 1934मा पहिलो पूर्ण आधुनिक नक्सा प्रकाशित भयो, जसलाई first modern map of Nepal मानिन्छ। त्यसैले जब नेपालको सम्पूर्ण नक्सा आधुनिकीकरण गरिएको नक्साको काम सुरु गर्ने सन्दर्भ हेर्ने हो भने यसका लागि प्रारम्भिक निर्णयकर्ता हुन् नेपालका प्रधानमन्त्री चन्द्र शमशेर, जो नेपालको प्रधानमन्त्री चन्द्र शमशेर चाहिँ नेपालको विश्वको पहिलो विश्वयुद्ध हुँदा उनी नेपालका प्रधानमन्त्री थिए चन्द्र शमशेर, जसले सती प्रथाको अन्त गरेका थिए। यिनीहरू म स्यालुट गर्छु पहिलाको प्रधानमन्त्रीहरूलाई। यो राणा शासन म मान्छु, हेर्नुहोस् देशको लागि केही न केही गरेका छन्। राणा शासनहरू राणाबानहरू बराबर छन्। प्रश्न नम्बर 16 रहेको छ, महाद्वीपको दक्षिणी पूर्वी भागमा 5 डिग्रीदेखि 10 डिग्री अक्षांशभित्र पाइने जलवायु कुन प्रकारको हो? ए उष्ण मरुस्थलीय जलवायु, उष्ण मनसुनी जलवायु, भूमध्यरेखीय जलवायु र भूसागरीय जलवायु। यसको सही जवाब हो अप्सन सी भूमध्यरेखीय जलवायु। प्रश्न 17 रहेको छ, ऊ बाँच्न लायक छ जो मर्नदेखि डराउँदैन, यो भनाइ कसको हुन्? A Raja Mahendra, B Raja Tribhuvan, C Raja Birendra, D Raja Gyanendra. यसको सही जवाब हो option A Raja Birendra, sorry Raja Mahendra. Raja Mahendra भनेको राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रका बुवा हुन् अनि राजा त्रिभुवन भनेको चाहिँ राजा महेन्द्रका बुवा हुन्। The great leader of Nepal, great king Raja Mahendra. हुन त चाँडै राजा एकदम सम्झिन लायक छन् राजाहरू चाहिँ, राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र एकदम छन्। हेर्नुहोस्। प्रश्न नम्बर 18 रहेको छ, अम्स्टिम्की पर्व कुन जातिमा प्रचलनमा रहेको छ? A Newar, B Magar, C Tharu, D Gangai. यसको सही जवाब हो अप्सन सी थारू। यसमा के हुन्छ भने नि, यसमा उनीहरूले चित्र बनाउँछन् कि जस्तै हामीले भित्तातिर अथवा पुरानो पुरानो गुफातिर गयो भने चित्र भेटिन्छ नि हामीले, विभिन्न किसिमका परापूर्वका चित्रहरू के, त्यस्तो खालको चित्र बनाएर चाहिँ थारू जातिहरूले यो अम्स्टिङ्की पर्वमा चाहिँ पूजा गर्ने काम गर्दछन्। प्रश्न नम्बर 19 रहेको छ, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? ए विक्रमसम्म 2022 सालमा, विक्रमसम्म 2034 सालमा, विक्रमसम्म 2018 सालमा, विक्रमसम्म 2037 सालमा। यसको सही जवाब हो अप्सन ए विक्रमसम्म 2022 सालमा। प्रश्न नम्बर 20 रहेको छ, देशको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? ए कन्काई नगरपालिका झापा, मेचीनगर झापा, वीरेन्द्रनगर सुर्खेत र नेपालगञ्ज बाँके। नेपालको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कन्काई नगरपालिका झापा हो। प्रश्न नम्बर 21 रहेको छ, नेपाल विश्वको सबैभन्दा दानी सूचीमा कतिौँ स्थानमा पर्दछ? ए 24, बी 25, सी 26, डी 27। यसको सही जवाब हो डी 27। यो चाहिँ पैसा दिनेमा के, जस्तै कुनै ठाउँमा बाढी पहिरो गयो कुनै देशमा, कुनै देशमा केही चाहियो, जस्तै कोरोना भएको बेलामा पनि नेपालले प्लेनबाट औषधि पठाएको थियो। खानालाई घिउ छैन, देखाउनलाई कता कता भने जस्तो, आफ्नै देशमा छैन के डोनेसन गर्छौ, अरू देशमा माग्छौ, ऋण मागी मागी अरूलाई डोनेसन गर्ने देश कुन हो? नेपाल हो। अरूसँग ऋण माग्ने अनि डोनेसन गर्ने नेपाल हो। 27 नम्बरमा पर्छ नेपाल चाहिँ। प्रश्न 22 रहेको छ, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? A Amshuverma, B Mandev, C Dharmadev, D Bhogdevi. यसको सही जवाब हो बी मानदेव। प्रश्न नम्बर 23 रहेको छ, विचार गर्नुहोस्। ए एन्जेला झरनाको उचाइ 979 मिटर छ। 2 यो भेनेजुएलामा पर्दछ। ए दुवै गलत, बी दुवै ठिक, ए एक मात्र ठिक, डी दुई मात्र ठिक। यसको सही जवाब हो अप्सन बी दुवै ठिक। एन्जल झरनाको उचाइ 979 मिटर रहेको छ भने यो भेनेजुएलामा पर्दछ। प्रश्न नम्बर 24 रहेको छ, जोडा मिलाउनुहोस्, सही विकल्प छनौट गर्नुहोस्। यसमा अलिकति मिस्टेक छ है, त्यो 70.09 मिटर हो, त्यो काठमाडौँ निजगढ फास्ट ट्र्याक चाहिँ यहाँ 72 किलोमिटर भएको छ, यो चाहिँ मिस्टेक भएको छ है। यहाँ किलोमिटर दिएको छ र यतापट्टि हाम्रो विभिन्न सडकको लेन्थ दिएको छ है त। जस्तै जनकपुरदेखि जयनगर रेलवे ट्र्याक कति छ? यसको छ 51 किलोमिटर। अनि काठमाडौँ निजगढ फास्ट ट्र्याक कति छ? 72 किलोमिटर। अनि त्यसपछि तपाईँको रहेको छ मदन भण्डारी राजमार्ग कति रहेको छ? मदन भण्डारी राजमार्ग तपाईँको रहेको छ 52 किलोमिटर। अनि बाहिरी चक्रपथ कति रहेको छ तपाईँको? 76 किलोमिटर। भनेपछि अप्सन रहेको छ अप्सन बी is the right answer. प्रश्न नम्बर 25 रहेको छ, कतारमा सम्पन्न फिफा वर्ल्ड कप 2022 का सम्बन्धमा गलत जोडा छान्नुहोस्। फाइनलमा पुग्ने राष्ट्र अर्जेन्टिना र फ्रान्स हुन्, एकदम ठिक। फ्रान्सले के अरे अर्जेन्टिना वर्ल्ड कप जितेको हो। सबैभन्दा बढी गोल गर्ने खेलाडी फ्रान्सका किलियन एम्बापे हुन्, एकदम ठिक। उत्कृष्ट खेलाडी गोल्डन बल अर्जेन्टिनाको लियोनेल मेसीले घोषित भएका थिए, एकदम ठिक। सेमी फाइनलमा पुग्ने राष्ट्र अर्जेन्टिना, फ्रान्स, पोर्चुगल र मोरक्को हुन्, गलत। पोर्चुगल पुगेको थिएन है, क्रोएसिया पुगेको थियो। अर्जेन्टिना, फ्रान्स, क्रोएसिया, मोरक्को गरेर चारवटा टिमहरू चाहिँ सेमी फाइनलमा पुगेका थिए। Option D is the wrong answer, यसमा चाहिँ यो मिल्दैन है। प्रश्न 26 रहेको छ, 2025 को नोभेम्बरमा सम्पन्न कोप 30 को जलवायुको सम्मेलन कहाँ आयोजित भयो? ए युकेमा, युनाइटेड स्टेट्समा, बी ब्राजिलको बेलिम सहरमा, संयुक्त राज्य अमेरिकामा र भारतमा। यसको सही जवाफ हो अप्सन बी, अस्ति भर्खर भएको है, ब्राजिलको बेलिम सहरमा भएको थियो। प्रश्न नम्बर 27 रहेको छ, संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानको निधन कहिले भएको थियो? ए 2018 अगस्त 15, बी 2018 अगस्त 16, सी 2018 अगस्त 17, डी 2018 अगस्त 18। यसको सही जवाफ हो अप्सन डी 2018 अगस्त 18। आउनुहोस् कोफी अन्नानको बारेमा के कुरा गरौँ। उहाँ हुनुहुन्छ कोफी अन्नान, जुन चाहिँ युएनको महासचिव हुनुहुन्थ्यो र युएनको महासचिव उहाँ चाहिँ पहिलो ब्ल्याक नागरिक। कोफी अन्नान जन्म 8 अप्रिल 1938 घानामा र मृत्यु 18 अगस्त 2018 मा सरी स्विजरल्यान्डमा भयो। संयुक्त राष्ट्रसङ्घमा सन् 1997 देखि 2006 सम्ममा महासचिव, पहिलो अश्वेत अफ्रिकी महासचिव पुरस्कार 2001मा नोबेल शान्ति पुरस्कार उहाँले प्राप्त गर्नुभएको थियो। उहाँ हुनुहुन्छ कोफी अन्नान। उहाँ नेपाल पनि आइसक्नु भएको छ है त्यो कोफी अन्नान। प्रश्न नम्बर 28 रहेको छ, साफे बगर विमानस्थल कुन जिल्लामा पर्दछ? A Baitadi, B Achham, C Bajhang, D Bajura. यसको सही जवाफ हो बी अछाम। बैतडीमा पाटन एयरपोर्ट छ, बझाङमा बझाङ एयरपोर्ट, बाजुरामा बाजुरा एयरपोर्ट छ। तर कुनै पनि बैतडी, बझाङ, बाजुरा कुनैमा पनि एयरपोर्ट चाहिँ सञ्चालनमा छैन है। अघि रिसर्च गरेको मैले म्याक्सिमम् तपाईँको एयरपोर्टहरू त नेपालमा सञ्चालनै रहन्छ नि त अगाडि। अनि नेपालमा तिनवटा इन्टरनेसनल एयरपोर्ट छ, कुन कुन छ? एउटा Gautam Buddha international airport Bhairahawa, Pokhara international Pokhara र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। यो दुईवटा सञ्चालनमा अझै आएका छैनन्। कुन चाहिँ महासल्लाहले फेरि त्यहाँ अहिले कता अरे एउटा अझै एउटा बाह्र कि बाह्र निजगढमा चाहिँ एउटा अन्तर्राष्ट्रिय अनि उबर इन्टरनेसनल एयरपोर्ट बनाउनु पऱ्यो भनिरहेको छन्। दुईवटा सञ्चालनमा अझै आएका छैनन्, एउटा अझै बनाउने तयारीमा छ। प्रश्न नम्बर 29 रहेको छ, पृथ्वी जयन्ती कहिले मनाइन्छ? ए माघ 1, बी कार्तिक 24 गते, असार 29 गते, कार्तिक 27 गते। यसको सही जवाफ हो कार्तिक 27 गते। पृथ्वी नारायण शाहको मृत्यु भएको दिनलाई हामीले पृथ्वी जयन्ती मनाउने गरिन्छ। प्रश्न नम्बर 30 रहेको छ, पाइको मान 22/7 हुन्छ भन्ने पत्ता लगाउने व्यक्ति को थिए? A Galileo, B Newton, C Archimedes, D Einstein. यसको सही जवाब छ अप्सन सी आर्किमिडिज। मा हुनुहुन्छ, उहाँले चाहिँ पाइको मान पत्ता लगाएका हो। प्रश्न नम्बर 31 रहेको छ, एउटा लाइनमा प्रकाश दायाँबाट 10औं र बायाँबाट 11औं स्थानमा छन्। यदि उक्त लाइनमा 35 जना पुर्याउनु पर्ने छ भने कतिजना थप्नु पर्ला? दायाँबाट बायाँबाट, जस्तै एउटा लाइन तानिदिउँ हामीले, एउटा लाइन तान्यौँ होइन, दायाँ बायाँ दायाँ बायाँ बायाँ भनेपछि दायाँ भनेपछि यताबाट, यताबाट 1 2 3 4 5 6 7 8 9 10 11, यहाँबाट 11 लाइनमा छ। सरी, यहाँबाट प्रकाश 10औं लाइन, दायाँबाट प्रकाश 10औं लाइनमा छ भनेपछि यहाँसम्म छ, यहाँनिर पुग्यो होइन, यहाँनिर पुग्यो र बायाँबाट गर्दा 11 लाइनमा छ भनेपछि अब के गर्नु तपाईँले भनेपछि यहाँबाट कति, यहाँबाट तपाईँको 11 लाइनमा छ भनेपछि 11औं पऱ्यो यो चाहिँ 11 10 9 8 7 6 5 4 3 2 1 भनेपछि 10 त यहाँबाट गन्दा 10 लाइनमा 10मा पुग्यो, यताबाट गन्दा 11मा पुग्यो कि। भनेपछि त्यो कति भयो? यो दुइटा एउटै भयो, यो दुइटा एउटै भयो होइन, यो दुइटा एउटै भयो। भनेपछि यहाँ 9 10 11 12 13 14 15 16 17 18 19 20, यहाँ 20 भयो। टोटल 20 त पुग्यो। हेर्नुहोस्, यहाँबाट गन्दा 10मा पुगेको छ भनेपछि यहाँ 10जना मान्छेहरू छ, तर त्यो 10 भनेको फेरि 11 हो नि त पछाडिबाट गन्दाखेरि त। भनेपछि त्यो 11 भयो, भनेपछि 10 यहाँ भइहाल्यो। 1 2 3 4 5 6 7 8 9 10, सरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20 त भयो हेर्नुहोस्। भनेपछि अब 35जना पुऱ्याउनु पऱ्यो होइन, भनेपछि 15 थप्नु पऱ्यो अब हामीले। भनेपछि 15 भनेपछि 35 is the right, 15 is the right answer. बुझ्नुभयो नि, यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है। प्रश्न 32 रहेको छ, तल दिएको क्वेसनको फिगरको एनामा देखिने आकृतिको एन्सर फिगरबाट उपयुक्त विकल्प छनौट गर्नुहोस्। जस्तै यो तपाईँको एउटा फिगर भयो होइन, क्वेसन फिगर हो। यो फिगरको तपाईँहरूको चाहिँ के छ भने अब तपाईँले यसको मिरर इमेज पत्ता लगाउनु पऱ्यो कि मिरर इमेज। जस्तै सपोज जस्तै तपाईँको बी भयो, यो बीको कस्तो छ मिरर इमेज, यो तपाईँको मिरर भयो क्या, मिरर भनेपछि बीको कस्तो हुन्छ, यस्तो यस्तो यो बी भयो क्या। भनेपछि त यो धर्कामा छ नि तपाईँले यहाँ सुन्नुभयो नि, यो पिक्चर यो लाइनमा टच भएको छ भनेपछि अब फोटो आयो, अब तपाईँको मिररमा कता हुन्छ, यो तपाईँको अपोजिट हुन्छ कि। भनेपछि त यो त बिचमा छ हेर्नुहोस्, यो त मिल्ने मिल्दैन हेर्नुहोस्, यो त मिल्ने कुरै भएन। भनेपछि अब हेर्नुहोस् है, यो पिक्चर मिल्छ मिल्दैन हेर्नुहोस्, यो पनि नमिल्ने कुरै भएन, यो चाहिँ मिल्ने कुरै भएन, यो अप्सन बी बाँकी हो कि ठ्याक्कै मिल्छ हेर्नुहोस्, यसको अपोजिट यो हुन्छ, मिरर फिगर भनेको त्यो हो कि। जस्तै अब टूको मिरर फिगर कस्तो हुन्छ, टूको यस्तो हुन्छ mirror image. Option 2 is the right answer. प्रश्न नम्बर 34 33 रहेको छ, यदि एलबिबिआइएचओडी को कोड मेसिन भए एसएलटिएमएफएनबी को कोड के हुन्छ? यहाँ चेक गरौँ है त। जस्तै एलको एम भएको छ, एलको एम भएको छ नि, एल कहाँ छ, एलको एम एकले बढ्यो भनेपछि हामी यसलाई पनि एकले बढाइदिउँ, यसको के हुन्छ, यसको टी भयो, सिम्पल है। अब बीको ए भएको छ, बीको एक घट्यो भनेपछि एलको पनि घटाइदिउँ, एल घटाउँदा के हुन्छ, के हुन्छ। अब बीको फेरि सी भए भनेपछि एक बढ्यो, अब एक बढाइदिउँ, टीको पनि एक बढ्छ, अब यु भयो। अब के छ, आईको सी, आईको एच भयो, आई कहाँ छ, आई यहाँ छ, एच भयो भनेपछि एक घट्यो, आईबाट त एच भयो नि त, एक घट्यो नि त। अनि भनेपछि अब हामीले एमको पनि एक घटाइदिउँ, एमको एक घटाउँदा एल हुन्छ। त्यसपछि एच आहा, एचको आई भए, एचबाट फेरि आई एकले बढ्या भनेपछि हामीले एफको एक बढाइदिउँ, एफ पछि के आउँछ, जी आउँछ। अब हेर्नुहोस् है, ओ पछि एन आएको छ, ओ यहाँ छ, एन यहाँ छ भनेपछि एकले घट्यो, अब एकले घटाइदिउँ भनेपछि एनको एकले घटाउँदा कति हुन्छ, एम हुन्छ। अब हेर्नुहोस् है, डी पछि ई आएको छ, एकले बढ्यो भनेपछि एकले बढाइदिनुहोस्, बी पछि के आउँछ, सी आउँछ, टिकेयुएलजिएमसी भनेपछि option B is the right answer. एकदम सजिलो छ, नो गाह्रो। प्रश्न 34 रहेको छ, तल दिएको अङ्ग्रेजी शब्दहरूलाई अल्फाबेटिकल अर्डरमा मिलाएर राख्दा कुन शब्द तेस्रो स्थानमा पर्दछ? पहिला फर्स्टमा जाऊँ, सम्म डब्लु छ भनेपछि डब्लु सुरुमा आयो, हेर्नुहोस् डब्लु सुरुमा आयो, सुरुमा डब्लु आयो, नो प्रब्लम। भनेपछि डब्लु पछि यहाँ ए छ, यहाँ ए छ, यहाँ पनि ए छ, अनि एस छ, अनि एस छ। अब टी, पी र टीमा कुन चाहिँ पहिला आउँछ? ABCD F P, P Q R S T, पहिला पी आउँछ भने चाहिँ फर्स्टमा यो हुनुभयो, सेकेन्डमा यो हुन्छ, यो दुइटा सेकेन्ड भयो होइन। अब डब्लु आरमा जाऊँ, आर पनि भइहाल्यो, आर पनि भयो, अब आई पनि भयो, आई पनि भयो, अब एस र एन भनेपछि पहिला के आउँछ, पहिला त एन आउँछ, भनेपछि थ्रीमा यो पर्ने भयो, फोरमा यो पर्ने भयो, भनेपछि हामीलाई कुन शब्द हुनेछ, हाम्रो थर्ड स्थान हुनेछ, भनेपछि option C is the right answer. यदि तपाईँहरूलाई यो क्वेसन बुझ्नु भएन भने तपाईँहरूले डिक्सनेरी कुन हेर्नुहुन्छ, डिक्सनेरीमा हेर्दा पहिला त के आउँछ, पहिला एबिसिडीको ए आउँछ, त्यसपछि बी आउँछ, त्यसपछि सी आउँछ। यो हो कि डिक्सनेरी तपाईँले हेरेर सिक्नुपर्ने हुन्छ, एकदम easy, just take it easy.
प्रश्न 35 रहेको छ, तल दिएका शब्दहरूलाई अर्थपूर्ण रूपमा क्रम मिलाएर लेख्नुहोस्। ए दही, 2 घाँस, सी नौनी, 4 दुध, 5 गाई। पहिला सुरुमा घाँस आउँछ कि पहिला गाई आउँछ? पहिला गाई आउँछ नि हजुर, पहिला गाई आउँछ, त्यसपछि घाँस, घाँस खाइसकेपछि दुध दिइन्छ, दुधबाट हामी दही बनाउँछौँ, दहीबाट नौनी बन्छ। भनेपछि 5 2 5 2 यहाँ छ, 5 2 यहाँ छ, 5 2 5 2 4 5 2 4 यहाँ छ है। भनेपछि option is the right, 5 2 4 अनि 2 1 3 MJ, option is the right answer. प्रश्न नम्बर 36 रहेको छ, तल दिएको एक्स चित्रको कुन वैकल्पिक चित्रभित्र समाहित छ? भनेपछि यो फिगर कहाँ छ यसो हामी हेर्नु पर्यो। यो फिगर यहाँ छ कतै? यसमा छैन हजुर, यसमा छ, यसमा त यसमा पनि छैन, यसमा छ, यसमा छैन, यसमा हेरौँ है त, यो एउटा यस्तो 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 यस्तो, ल यहाँ मिल्यो। Option 4 is the right answer. प्रश्न नम्बर 37 रहेको छ, आलु, गाजर, मुला जस्तै देहायमध्ये कुन हुन्छ? गोलभेडा, काउली, बदाम, काँक्रो। अब हेर्नुहोस् है, आलु कहाँ फल्छ? जमिनमा फल्छ। गाजर कहाँ फल्छ? जमिन मुनि फल्छ। मुला कहाँ फल्छ? जमिन मुनि फल्छ। गोलभेडा कहाँ फल्छ? जमिन माथि फल्छ। काउली कहाँ फल्छ? जमिन माथि फल्छ। बदाम जमिन तल, काँक्रो जमिन माथि। भनेपछि बदाम मिल्दैन। हेर्नुहोस्, यसमा बदाम मिल्दैन कि, किनभने बदाम त कहाँ फल्छ? बदाम जमिन मुनि फल्छ। भनेपछि माथि भएका सबै आलु, गाजर र मुलाहरू चाहिँ जमिन मुनि फल्छ भने बदाम पनि मुनि नै फल्छ। गोलभेडा, काउली, काँक्रो चाहिँ जमिनभन्दा माथि फल्छ। Option C is the right answer. प्रश्न नम्बर 38 रहेको छ, दिएका क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस्। 198 पछि हेर्न जाउँ है त, 198 र 94 कति घट्यो? 4ले घट्यो, ठिक छ। यहाँबाट कतिले घट्यो? 9ले घट्यो। यहाँबाट कतिले घट्यो? 16ले घट्यो। यहाँ कतिले घट्छ? I don't know. भनेपछि यहाँ 4 9 16 भनेको 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर, अब 5 को स्क्वायर, त्यही क्रम भयो भनेपछि माइनस 169 माइनस 25 कति आउँछ घटाउँदा? यो 4, यो 4 अनि 1, 144। Option B is the right answer. सुरुमा 4ले घटेछ, 9ले घट्यो, 16ले घट्छ, पछिले घट्नु पऱ्यो भनेपछि के हुन्छ, एउटा क्रम बनेको छ कि 2 को स्क्वायर, 3 को स्क्वायर, 4 को स्क्वायर। गाह्रो छैन, सजिलो छ। प्रश्न नम्बर 39 रहेको छ, एकजना मानिससँग कति छ? 1, 5, 10 का नोटहरू छन्, तिन टाइपको नोटहरू छन्। उसँग जम्मा 480 छ र यदि नोटहरूको सङ्ख्या बराबर छन् भने उसँग जम्मा कति रहेछ? एकदम इजी। एकको नोट छ 1x plus 5x plus 10x equal to कति? कति? 480 तपाईँले गरिदिनुहोस्, यहाँ 480 तपाईँले गरिदिनुहोस् है। 1x plus 5x भनेपछि 16। यता सुन्नु न, यो 1x plus 5x plus 10x गरेर कति आउँछ? 16x आउँछ। 16x, 16xलाई 480ले भाग गरिदिनुहोस्, कति आउँछ? 16 तिना कति? 16 30वटा, 30वटा नोट आयो भनेपछि त तपाईँको 30, तपाईँको सही एन्सर आयो। के भयो? तपाईँको 30 तपाईँको एन्सर आयो नि त, 30। पढ्ने एकछिन मिस्टेक हो क्या हो, एकछिन है त। 1x plus 5x plus 16, 16 त्यहाँ 48 भनेपछि 30 नै आउँछ। 30x तपाईँको आयो, 30x भनेपछि 30वटा 1 रुपियाँको नोटको दरले अनि 30वटा नोट 5को दरले अनि 30वटा तपाईँको 10को दरले भनेपछि यो 30 150 अनि यो 300 भनेपछि 400 अझै तपाईँको एन्सर भयो। भनेपछि टोटल 30 प्लस 30 प्लस 30 त टोटल 90 नोट भयो नि त। भनेपछि टोटल 90 तपाईँको नोट भयो कि। भनेपछि उसँग 1को 30वटा नोट छ, 5को 30वटा नोट छ र 10को 30वटा नोट छ भनेपछि टोटल उसँग चाहिँ टोटल 90वटा उसको चाहिँ नोट भयो। प्रश्न नम्बर 90 यसको एन्सर रहेछ। ल, प्रश्न नम्बर 40 रहेको छ, कुन सङ्ख्यालाई 13ले गुणन गरी त्यही सङ्ख्या जोड्दा 112 हुन्छ? कुन सङ्ख्यालाई 13ले गुणन गरी त्यही सङ्ख्या जोड्दा भने जस्तो गरौँ न, 13x, कुन सङ्ख्यालाई 13 गुणन गरी 13x plus x equal to 112 यो भन्न खोजेँ अहिले चाहिँ। कुन सङ्ख्यालाई 13 गुणन गरी त्यही सङ्ख्या जोड्दा भनेपछि 14x भयो, 14x equal to कति 112 भनेपछि 7 कति हो 60 50 50 त्यसपछि 6 56 7 8 भनेपछि 8 यसको चाहिँ एन्सर भयो, यसको 8 चाहिँ एन्सर भयो है। भनेपछि यसमा के भन्न खोजेको भने 13x plus x equal to 112 भन्न खोजेको है यसले। भनेपछि यसको 8 चाहिँ यसको सही एन्सर भयो। प्रश्न 41 रहेको छ, तल दिएको म्याट्रिक्स पुरा गर्नुहोस्। योबाट यो आयो, योबाट यो आयो, अब कसरी एकचोटि हेरौँ है त। जस्तै यो छ, यो जस्तै यो हेरौँ है त, जस्तै यो लाइन र यो र यो लाइन जोड्नु पर्यो। यो र यो लाइन जोड्दा कसरी आएको छ पता भयो त? एउटा यस्तो भए, यस्तो भए अनि यस्तो भए भनेपछि यो र यो लाइन जोड्दा चाहिँ यस्तो बन्यो, बुझ्नुभयो नि? यो र यो लाइन जोड्दा यस्तो भयो। अब यहाँ जाऊँ भनेपछि अब के के भयो यसमा चाहिँ? अब भनेपछि त यसमा एउटा यस्तो लाइन छ, एउटा यस्तो लाइन छ, यस्तो लाइन छ, अनि त्यसपछि यस्तो लाइन छ होइन त। भनेपछि यो सिधाको सिधै भयो, यो सिधाको सिधै भयो, र यो लाइन जोडिएको छ भनेपछि यो माथि गयो, तर तल खै त, तल छैन, यो तल चाहिँ कमन लाइन भयो कि। जस्तै यो लाइन सिधा आयो किनभने यो लाइन जोडिएको छैन, यो लाइन सिधा आयो, यो लाइन कमन भएको छैन, तर यो दुइटा यो लाइन जोड्दाखेरि चाहिँ जस्तै यो यस्तो भएको हो क्या, यस्तो हुनु पर्ने हो, तर यो लाइन त कमन छ नि त, यो लाइन त भागेसम्म छ नि त, भनेपछि यो नहुने भयो कि, बुझ्नुभयो नि? यो दुइटा पिक्चर जोड्दाखेरि यस्तो हुनुभयो, क्रस गरे जस्तो भयो, तर यो तलको लाइन चाहिँ कमन भयो क्या, त्यसै कमन चाहिँ राखेको छैन भनेपछि यो आयो। यहाँ जाऊँ, अब यो त यहाँ बिचमा यो र यो त के कमन भयो क्या, यो र यो कमन भयो भनेपछि यो त हुँदै हुँदैन, एउटा भनेपछि यो लाइन नहुने भयो भनेपछि यो यता डाइरेक्ट भनेपछि यति हुनुभयो क्या, जम्मा यति हुनुभयो भनेपछि कहाँ छ अप्सन? यो अप्सन बी यहाँ छ क्या, कमन लाइन चाहिँ माइनस गरिदिने, Option 2 is the right answer. प्रश्न नम्बर 42 रहेको छ, बराबर लम्बाइ भएको डोरीलाई तल दिएको कुन चाहिँ आकार बनाउँदा सबैभन्दा बढी क्षेत्रफल ओगट्छ? ए आयत, बी वृत्त, सी वर्ग। सबैमा क्षेत्रफल बराबर हुन्छ? हुँदैन है, फरक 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 हुन्छ। यसको सही एन्सर हो वृत्त। मैले यसको सोलुसन भिडियोको लास्टमा हालिदिन्छु है कसरी हुन्छ भनेर। म एउटा सपोज म एउटा लेथ लिन्छु, त्यसलाई मैले आयतको फर्मुला सुन्नु तपाईँ आफै गर्नुहोस् ल। एउटा लेथ लिनुहोस्, त्यसलाई तपाईँले आयत फर्मुला हालिदिनुहोस्, आयतको फर्मुला के हुन्छ? एल इन्टु बी हुन्छ होइन। अनि वृत्तको फर्मुला हाल्नुहोस्, के हुन्छ? पाइ आर स्क्वायर हुन्छ। अनि वर्गको फर्मुला के हुन्छ? एल स्क्वायर हुन्छ। भनेपछि फर्मुला हालिदिनुहोस्, सबभन्दा धेरै के हुन्छ तपाईँको वृत्तको तपाईँको आउँछ है। प्रश्न 43 रहेको छ, find the odd figure from the given figure. यसमा चाहिँ हामीले पाँचवटा पत्ता लगाउनु पऱ्यो है त। भनेपछि यहाँ गोलो छ, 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 अलमा गोलो छ, ठिक छ। यहाँ त्रिभुज छ, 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 त्यो पनि ठिक छ। यो गणौँ सुरुमा 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, यो पनि ठिक छ। भनिसकेपछि अब यहाँ हेरौँ है त, यो त्रिभुज साइडतिर छ, यो चाहिँ यो ठुलो डल्लोतिर छ, गोलोतिर छ, यो ठुलो चाहिँ यहाँ, यो ठुलो गोलोतिर छ, यो ठुलो गोलोतिर छ, यो ठुलो गोलोतिर छ। भनेपछि यो ठुलो चाहिँ त्रिभुजतिर छ, भनेपछि यो ए मिल्दैन है, यो चाहिँ मिल्दैन। सबैतिर चाहिँ यो लामो यो चाहिँ धर्को चाहिँ गोलोतिर छ, सर्कलतिर छ, तर यो चाहिँ त्रिभुजतिर छ फर्स्टमा चाहिँ। भनेपछि अप्सन ए मिल्दैन। हेर्नुहोस्, प्रश्न 44 रहेको छ, डाक्टरको उपचार भए तलको कुन जोडा मिल्दछ? डाक्टरको उपचार भए इन्जिनियरको मेसिन हुन्छ? हुँदैन। डाक्टरको मेसिन हो र डाक्टरको त उपचार हो, डाक्टरले त काम गरेको छ, इन्जिनियरले पनि काम गर्नु पर्यो, मेसिन त होइन। पाइलटको हवाईजहाज होइन, पाइलटको उडाउने काम हो, हवाईजहाज होइन नि यसको काम त हो नि। शिक्षकको विद्यार्थी होइन, शिक्षकको त शिक्षकको शिक्षण हो काम चाहिँ, कविको कविता हो, लेख्ने काम हो नि त उसले। भनेपछि option D is the right answer. Option D is the right answer. प्रश्न 45 रहेको छ, 3 13 27सँग कुन मिल्दछ? ए 5 11 22, बी 2 5 9 1 3 7 3 7 14। 6 देखि 13 कसरी आयो? यसलाई गरौँ न, 6 इन्टु 2 प्लस 1 13 आउँछ। 6 दुना 12 प्लस 1 13 आयो, 13 दुना 26 प्लस 1 27 आयो। बुझ्नुहोस् है, 6 दुना 12 प्लस 1 13 भयो, 13 दुना 26 प्लस 1 27 भयो। यहाँ जाऊँ, 5 दुना 10 प्लस 1 11 मिल्यो, 11 दुना 22 प्लस 1 मिलेन, 2 दुना 4 प्लस 1 5 मिल्यो, 5 दुना 10 प्लस 1 11 हुन्छ, 9 मिलेन यो। यहाँ जाऊँ, 1 दुना 2 प्लस 1 3 भयो, 3 दुना 6 प्लस 1 7 यो मिल्छ। यहाँ जाऊँ एकचोटि, 3 दुना 6 प्लस 1 7 मिल्यो, 7 दुना 14 प्लस 1 15 भनेपछि मिलेन। Option C is the right answer. प्रश्न नम्बर 46 रहेको छ, 600 पुग्ने सिपाहीको गुल्ममा 500 दिनका लागि खाना पुग्नका लागि, 600 सिपाहीको एक गुल्ममा 50 दिनका लागि पुग्ने खाना 500 सिपाहीको लागि कति दिनमा पुग्ला? भनेपछि यो तपाईँको के भयो? यो तपाईँको उल्टो कनेक्सन भयो कि जति थोरै मान्छे त्यति धेरै दिन पुग्छ, भनेपछि जति धेरै सिपाही त्यति धेरै कम पुग्छ। भनेपछि मान्छे बढ्दा खाना घट्छ अनि मान्छे घट्दा खाना बढ्छ क्या, भनेपछि उल्टो भयो के। भनेपछि 600 बाई 500 इक्वल टु, अब उल्टो हुन्छ, 600लाई कति थियो सुरुमा तपाईँको 50 थियो नि त, भनेपछि 50 तल गयो, एक्स बाई तपाईँको 50, भनेपछि 500 500 काटियो यो, अनि त्यहाँबाट 5 10, भनेपछि 60 दिन यसको सही एन्सर आयो। सुरुमा 600को तल 500 राखिदिनुहोस् अनि एक्सको तल 50 राखिदिनुहोस् कि उल्टो रिलेसन हुन्छ, चेन्ज भइदिन्छ कि अपडाउन भइदिन्छ यसको चाहिँ। भनेपछि option C is the right answer. प्रश्न 47 रहेको छ, तल दिएको चित्रमा कतिवटा चतुर्भुज रहेका छन्? ए 6वटा, बी 7वटा, सी 9वटा, डी 11वटा। यसको सोलुसन मैले हालिदिएको छु, हेर्नुहोस् है, डी 11 म यहाँ लेखिदिएको छु तपाईँहरूको, मैले त्यहाँ है म टक्क बनाएर सबै राखेको छु मैले, टोटल 11वटा छ टोटल, यहाँ तपाईँले गर्न सक्नुहुन्छ, भिडियो पज गर्नुहोस् हेर्नुहोस् तपाईँहरूले। प्रश्न 48 रहेको छ, 60को 50%, 600को 50% इन्टु 50 बाई 100 इन्टु 25%, 25 बाई 100। सिम्पल गरिदिनुहोस्, यो 600को यो काटियो, यो दुईवटा शून्य, यो 50को यो काटियो, अनि 5 दुना 2 तिहा भनेपछि 75%, यसको एन्सर 75 आयो, 75 is the right answer. प्रश्न 49 रहेको छ, कुन मिल्दैन? जनवरी, मार्च, अप्रिल, मे। यसमा कुन मिल्दैन होला? यसमा अप्रिल मिल्दैन, अप्रिलमा 30 महिना हुन्छ, अरू सबैमा 31 महिना हुन्छ। जनवरी 31, मार्च 31, मे 31, सबैमा 31 31 हुन्छ, अप्रिलमा चाहिँ 30 दिन हुन्छ। प्रश्न 50 रहेको छ, यदि कागजलाई काठ, काठलाई पराल, पराललाई घाँस, घाँसलाई रबर, रबरलाई कपडा भन्छौँ भने फर्निचर केले बन्छ? फर्निचर बन्छ केले? फर्निचर के भयो? फर्निचर बन्छ, फर्निचर केले बन्छ? फर्निचर काठले बन्छ, तर काठलाई के भन्छ? काठलाई पराल भन्छ, भनेपछि पराल is the right answer. तपाईँहरूले एकदम सजिलो तरिकाले 50वटा प्रश्नको उत्तर दिइसक्नु भएको छ, हेर्नुहोस् के पनि गाह्रो छैन है बुझ्नु पनि। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। हामी तपाईँलाई भेट्नेछौँ भोलि फेरि।